नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। सम्पदा विशेषमा आज हामीले यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण विषयवस्तु पुनः लिएर आएका छौँ। आजभोलि एउटा फेसन चलेको छ कानमा मुन्द्री लगाउने। हुन त कानमा मुन्द्री लगाउने परम्परा पहिलेदेखि नै चलन छ, तर अहिलेको युवाहरूमा पनि मुन्द्री लगाउने चलन अत्यन्तै बढेको देखिन्छ। तर नेवाः संस्कृति र नेवाः परम्परालाई हेर्ने हो भने नेवाः संस्कृति र सम्पदामा यो मुन्द्री लगाउने परम्परा बाल्यकालदेखि नै रहेको त्यो पाइन्छ। अथवा जब बच्चालाई अन्नप्राशन अर्थात् पास्ने अर्थात् नेपाल भाषामा जङ्कु भनिन्छ, जङ्कु गरिन्छ, त्यो बेलादेखि नै यो मुन्द्री अर्थात् नेपाल भाषामा चाचा भन्छ, यसले चाचा लगाउने गरिन्छ र त्यो चाचा जीवनभर लगाउनुपर्छ भन्ने मान्यता रहेको छ। आखिर किन त आइमाईहरूले मात्र लगाउने अथवा केटीहरूले मात्र लगाउने मुन्द्री केटाहरूले पनि लगाउनुपर्छ भनेर नेवाः समुदायमा किन बनाएको होला? यो सबैको चासोको विषय जस्तो मलाई लाग्छ। किनभने हामी मुन्द्रीको कुरा गर्दाखेरि मुन्द्री मूल रूपमा अहिले युवा जगतमा अथवा युवाहरूले लगाउने मुन्द्रीलाई हेर्ने हो भने विभिन्न थरीका मुन्द्रीहरू हुन्छन्। तर नेवार समुदायमा लगाउनु पर्ने मुन्द्रीमा एउटा विशेषता के रहेको छ भने त्यो मुन्द्रीमा त्यो सुनको हुनुपर्छ र त्यसमा भिम्पु अर्थात् मुगा, रातो मुगा हुनुपर्छ भने सेतो पु अनिवार्य गरिएको छ। हामी यसो भनिरहँदाखेरि यो बुढा जङ्कोमा मात्र हामी देख्ने गरेका छौँ। बुढा जङ्कोमा अर्थात् जब जङ्कु गर्ने बेला आउँछ नेवार समुदायमा पहिलो जङ्कु, त्यो बेला सुनको मुन्द्रीमा यो रातो र सेतो मुगा राख्ने गरिन्छ। तर जब बच्चालाई पास्ने गरिन्छ अर्थात् अन्नप्राशन गरिन्छ त्यो बेला चाहिँ त्यो रातो मुगा र सेतो चाहिँ लगाउने परम्परा चाहिँ छैन। डल्लो सुनको एउटा रिङ जस्तो चाचा अर्थात् मुन्द्री लगाउने गरिन्छ। तर मलाई जानकारी अनुसार, मैले बुझेअनुसार यो रातो मुगा र सेतो पु दुइटै बाल्यकालदेखि नै लगाउनु पर्ने भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसकारण यो किन लगाइन्छ र के को लागि लगाइन्छ भन्ने विषयमा आजको कार्यक्रम रहेको छ। सुरुको आजको कार्यक्रम। आजभोलि फेसनको रूपमा कानमा मुन्द्री लगाउने चलन बढिरहेको छ, तर नेवाः संस्कारमा भने बाल्यकालदेखि नै मुन्द्री लगाइदिने परम्परा रहेको छ। यसरी केटीहरूले मात्र लगाउने यो परम्परालाई केटाहरूमा समेत दुवै कानमा रातो मुगा र सेतो पुसहितको सुनको मुन्द्री नेवाः समुदायमा किन लगाइन्छ त? आज धेरैले बिर्सिएको तर सबैले जानकारी चाहेको र बुझ्न चाहेको संस्कृतिबारे चर्चा गर्ने जमर्को गरेका छौँ। नेवाः सभ्यता संसारका सबैभन्दा पुराना निरन्तर बाँचिरहेका महान संस्कृतिहरूमध्ये एक हो। उपत्यकाको प्रत्येक इँटा, प्रत्येक गल्ली र प्रत्येक चोकमा राखिएका इतिहासले आज पनि हामी गर्वसाथ भनिरहेका छौँ, हाम्रो पहिचान हामीले बनाएका छौँ। यो हाम्रो लागि गर्वको विषय पनि हो। तर विडम्बना, यही पहिचानका सबैभन्दा साना तर सबैभन्दा महत्त्वपूर्ण संस्कारहरू अहिले बिस्तारै हराउँदै गएका छन्। घर घर, परिवार परिवार, पिँढी पिँढीले जोगाइराखेका संस्कृतिका सूत्रहरू अहिलेको आधुनिकताको भिडमा क्रमिक रूपमा हराउँदै गएको हामी पाउँछौँ। यसरी हराउने क्रममा रहेको एउटा परम्परा हो जङ्कु, जसमा कानमा लगाउने चाचा अर्थात् कानको मुन्द्री, जुन बाल्यकालदेखि बुढेसकालसम्म कानमा राख्नुपर्ने संस्कृति रहेको छ, जसको मुख्य उद्देश्य भनेकै देवी देवताको आशीर्वादको अदृश्य कवचको रूपमा रहेको जनविश्वास छ। नेवारी समुदायमा नठु छेगो अर्थात् न कान, ठु भनेको प्वाल र छाल अर्थात् छेगो भनेको छेड्ने भनेको। यो केवल शरीरको सजावटको कार्य मात्र होइन, यो एक धार्मिक संस्कार र पहिचानको निरन्तरता र जीवनमा सुरक्षा संस्कार स्थापना गर्ने एउटा विधि पनि हो। त्यसैले यो एउटा महत्त्वपूर्ण धर्म संस्कार बच्चालाई आफ्नो कुल देवताबाट सुरक्षा र पूर्वजहरूको रक्षा वचनमा बाँड्ने अनुष्ठान पनि हो। अर्थात् जुन बेला बच्चालाई अन्नप्राशन गरिन्छ त्यो बेला जुन चाचा लगाइन्छ, जुन मुन्द्री लगाइन्छ, त्यो भनेको कुल देवताको सुरक्षा र पूर्वजहरूको रक्षा वचनमा बाँड्ने एउटा अनुष्ठान पनि हो। त्यति मात्र होइन, यस संस्कृतिले आजबाट तिमी अब समुदायको सदस्य बन्यौ है भन्ने सन्देश पनि प्रवाह गर्ने गरिन्छ। अर्थात् अन्नप्राशनको दिनमा सबैलाई बोलाएर भोज खुवाएर आजबाट तिमी पनि समाजको सदस्य भयो भन्ने जानकारी गराउन पनि एउटा यो मुन्द्रीको महत्त्वपूर्ण पाठ रहेको छ। र यो मुन्द्री हेरिसकेपछि सबैले यो जङ्कु सकिसकेको बच्चा भनेर चिनिन्छ र समाजमा अथवा सामाजिक व्यक्तित्व बन्यो भन्ने सन्देश प्रवाह गरिरहेको हुन्छ। त्यति मात्र होइन, यो मुन्द्री लगाउँदाखेरि, यो चाचा लगाउँदाखेरि त्यसमा तलेजु, अजिमा र कुल देवताको रक्षा कवच पनि हो भन्ने भनिन्छ। त्यसैले यसलाई जीवनभर लगाउनु पर्छ भन्ने मान्यता रहेको छ। यसरी दुवै कानमा राखिने जङ्कु चाचाले बच्चाले विभिन्न दिशाबाट दायाँ बायाँ, शुभ अशुभ, चन्द्र सूर्य आदि ग्रह दशाबाट पनि सन्तुलन राख्ने मान्यता राख्दछ। नेवार संस्कृति अनुसार शरीरका दायाँ बायाँ भागहरूमा समान ऊर्जा चक्र बहने केन्द्र रहेको हुन्छ। त्यसमा कान भनेको ऊर्जा निसरण, दिमागको थकान र नकारात्मक प्रभाव रोक्ने संवेदनशील बिन्दु मानिन्छ। त्यसैले एउटा कानमा चाचा राख्दा ऊर्जाको सञ्चालन अधुरो हुने भएकोले दुवै कानमा चाचा अर्थात् मुन्द्री लगाउनु पर्छ भन्ने मान्यता रहेको छ, किनकि यसले शरीरको ऊर्जालाई पूर्ण रूपमा यसले सन्तुलनमा राख्छ। अब प्रश्न उठ्छ कि चाचामा रातो र सेतो पु किन राखिन्छ? रातो पुको अर्थलाई हेर्ने हो भने शक्ति, सुरक्षा र मङ्गलको प्रतीक हो, किनकि रातो रङ्गलाई शुभ, शक्तिमान र सुरक्षा दिने मानिन्छ। बालक र बुढा दुवै जङ्कुको समयमा कमजोर मानिने भएकोले अथवा कमजोर हुने भएकोले राक्षसी, अशुभ शक्ति, बाधा विपदबाट जोगोस् भन्ने विश्वासले रातो पु, जसलाई नेपाल भाषामा भिम्पु अर्थात् मुगा भन्ने गरिन्छ, त्यसलाई राख्ने गरिन्छ। त्यसै गरी कान छेर्दा आएको सानो चोट छिटो निको होस् भन्ने मङ्गल कामनाले पनि यो भिम्पु राख्ने गरिन्छ। सेतो रङ्ग नेवार संस्कृतिमा शुद्धता, बालपन र पवित्रताको प्रतिनिधि हो, किनकि बच्चाहरूको मन सफा पवित्र हुन्छ भन्ने सन्देश हो। त्यसै गरी बुढापाकाहरू सांसारिक चक्रबाट मुक्त भएर देवत्व ग्रहण गर्ने भएकोले शुद्धताको प्रतीकको रूपमा हेर्ने गरिन्छ। त्यसैले यो रङले मन र शरीरको शुद्ध अवस्था र शान्त ऊर्जाको वर्धन गरिन्छ। नेवारी बुढापाकाहरू अर्थात् ज्येष्ठ नागरिकहरूको भनाइले हेर्ने हो भने कान छेरेपछि बच्चाहरू अल्छी हुँदैनन्, शरीरमा सन्तुलन बस्छ, आँखा र नाक सम्बन्धी रोगहरू कम हुन्छन्। यी परम्परागत स्वास्थ्य विश्वासहरू पनि आज पनि रहेको छ। त्यसैले यो संस्कृतिले शक्ति र शान्ति दुवै आवश्यक छ भन्ने सन्देश पनि प्रवाह गरिरहेको छ। तर अहिले चुनौती बाहिरभन्दा भित्रबाट छ। हामी आफैले परम्पराहरू बिर्सिँदैछौँ, अरूलाई दोष दिनु बेकार छ। जङ्कु जस्ता साना तर महत्त्वपूर्ण प्रतीकका रूपमा रहेकाहरू अहिले क्रमिक रूपमा लोप हुँदैछ। यदि आज हामीले जोगाएनौँ भने भोलि सम्पूर्ण संस्कृति हराउन थाल्छ। त्यसैले यो मुन्द्रीको परम्परा अथवा चाचाको परम्परालाई पुनर्जागृत गर्नु संस्कृतिको मूल रक्षा गर्नु हो जस्तो पनि मलाई लाग्दछ। हस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण सांस्कृतिक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पूर्ण नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।